यो बारपाक गाविस वार्ड नम्बर 2 मान्द्रे हो र यो भूकम्पले एउटा क्षतिग्रस्त भएको एउटा स्थान हो र यो मान्द्रेमा भूमि जग्गा आफै फाटेको र यो अहिले पछाडि देखिन्छ यो घर, यो जमिन फाटेको भित्र चाहिँ सर्लक्कै पसेको घर हो।
हामीले भन्न भनेको विद्या लगाउने फेरि जिउ लगाउने विद्या लगाउने स्कुलको समितिहरू
यो अहिले पनि देख्न सकिन्छ र यहाँ फुटेका जग्गाहरू धेरै अहिले उहाँहरूले पुरिसक्नु भएको छ र हामी देख्न सक्छौँ यहाँ सत्याग्रहका सहसंयोजक सूर्य नेम्बाङज्यू, उहाँहरू के को लागि आउनुभएको रहेछ उहाँलाई म सोध्न चाहन्छु।
प्रोग्राम समाप्त भनिसकेको थिएँ 10 बजी चोरी भनेर होइन। उनीहरू त्यहाँ कति जम्मा गर्छ
र सूर्यज्यू, यहाँहरू के को लागि आउनुभएको हो, केही थोरै भन्न सक्नुहुन्छ?
खास के अरे नै ठुलो परेको होइन, त्यसरी नै देखिँदैन हो कि यो
विशेष विशेष बेलायतबाट हामी एउटा गोर्खा सत्याग्रह सङ्घर्ष समिति बेलायत अनि नेपालको पहलबाट आज म यो बारपाकको वार्ड नम्बर 2 मान्द्रेनी भन्ने ठाउँमा आएको छु।
यो
विशेष हाम्रो यहाँ आउनुको कारण चाहिँ विशेष यहाँका यो मे 25 तारिक अथवा वैशाख 12 गते गएको जुन भूकम्प अकल्पनीय भूकम्पले गरेको क्षतिग्रस्तलाई अवलोकन गरेर यहाँ केही राहत दिलाउनुको लागि म आएको छु। हजुर,
हजुर, यहाँहरू अब यहाँदेखि अन्यत्र कतै जाँदै हुनुहुन्छ कि यहीँ मात्रै हो?
हामी यहाँदेखि लगभग 1 घन्टाको माथि डाँडामा, त्यो स्कुलको नाम मलाई थाहा भएन, त्यहाँ एउटा सानो प्रोग्राम छ। त्यो प्रोग्राममा म त्यहाँका जति पनि पब्लिकहरू अथवा त्यहाँका बसोबास भएको व्यक्तिहरू बोलाएर सानो कुरा कि जुन क्षतिग्रस्तको ठाउँ अवलोकन गरेर बुझेर त्यहाँ चाहिँ के कसो कहाँसम्म क्षति भएको छ त्यो बुझ्न हामी यहाँभन्दा 1 घन्टा माथि हामी जाँदैछौँ। 1 घन्टा समथिङ लाग्छ होइन हजुर, 1 घन्टाको बाद।
ए हजुर, यहाँ स्थानीय हुनुहुन्छ। मोहनजी, तपाईँ यो ठाउँकै स्थानीयवासी हुनुहुन्छ कि नजिकै बस्नुहुन्छ?
म नजिकै हो सर, हुन त मेरो बारपाक गाविस वार्ड नम्बर 6 मा हो, तर यहाँको लोकेसन मलाई सबै थाहा छ, किनभने उहाँ पनि अब 2 नम्बर वार्डकै हो।
अनि यो डाँडोमा चाहिँ कतिजनाको हात भयो कि यहाँलाई थाहा छ?
10 जना जति भयो हजुर।
कतिजना
10 जना जति चाहिँ बित्नुभयो है?
हजुर
ए, अनि फेरि यही ठाउँमा चाहिँ यत्रो चाहिँ धक्का भयो, फेरि घर त भक्काभक बनाउन सुरु गर्नुभएको रहेछ होइन?
यो यस्तो भयो सर, अब यो ठाउँमा अब अर्थभन्दा जग्गा पाउन सकेन। अब यसमा पनि अलिकति चाहिँ अब त्यो पहिलाको चाहिँ पुरानोको चाहिँ मोडल नबनाइकन एउटा चाहिँ काठको चाहिँ अलिकता चाहिँ
ए अँ अँ
अस्थायी अस्थायी
बन्द अवस्था रूपले चाहिँ अब यही चाहिँ ठाउँमा चाहिँ बसोबास गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ स्थापना।
ए हजुरको नाम के होला नि?
मेरो यो पुरानो बहादुर गुरुङ,
पूर्णबहादुर गुरुङ। ए हजुर, यता दाइ
अस्थायी बसोबासको लागि
गौशाला गोठलाल गुरुङ हुनुहुन्छ।
गोठलाल गुरुङ,
यता हजुर सुरेन्द्र गुरुङ।
सुरेन्द्र।
ए, त्यो कति पटक आयो त्यो वैशाख 12 पश्चात, केही याद छ? त्यस पछाडि धेरै भूकम्पहरू आयो नि होइन र?
भूकम्प त 12 गतेदेखि चलेको अहिलेसम्म यो 6-7 महिनासम्म त आएकै आएकै छ। अलि त्योभन्दा पहिलाको तुलनामा अलिकति चाहिँ कम अलिअलि चाहिँ कमै आएको।
कम भन्दै गएको छ। ए ए हस्, धन्यवाद।
हजुर।